भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई उत्तर दिनेछु, त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु। आमेन। आज तपाईँ र मैले कसलाई प्रेम गरेको छ?
आमेन।
परमेश्वरले प्रेम गरेको छ कि संसारका थोकहरूलाई, संसारका कुरालाई तपाईँले प्रेम गर्नुभएको छ? परमेश्वरले आफ्नो वचनमा भन्नुहुन्छ, मण्डलीले, तिमीले अथवा त्यो फलानाले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। छुटाउनुको अर्थ चाहिँ समस्यामा परेकोलाई मात्रलाई छुटाउने काम गर्दछ। तपाईँ र मेरो जीवनमा थुप्रै खालका समस्याहरू हुन सक्छन्, रोगहरू, समस्याहरू, अभावको कुराहरू, घटी कमीको कुराहरू, थुप्रै कुराहरूले हाम्रो जीवनमा गाँजेको हुनसक्छ। र परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ कि त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यो समस्यामा म त्यसलाई राख्नेछु। मैले सुरुमा नै तपाईँलाई भने, तपाईँको जीवनमा रोग छ भनेदेखि तपाईँ नआत्तिनुहोस्, निराशा नहुनुहोस्, त्यो सधैँको लागि होइन। आमेन।
आमेन।
तपाईँ एकदमै समस्याको बाटो भएर गइराख्नु भएको छ, त्यो सधैँको लागि होइन। त्यो हुनसक्छ 1 महिना अथवा 2 महिना अथवा 3 महिना अथवा 1 वर्ष, त्यो सधैँको लागि होइन। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। उहाँले पहिले जस्तै पहिलेकै अवस्थामा उहाँले हामीलाई पुर्याउनुहुन्छ। आमेन। म त्यसलाई छुटाउनेछु र त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु, म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। फेरि परमेश्वरले भन्नुभएको दोहोऱ्याएर म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। आज यदि परमेश्वरको भयमा, परमेश्वरको डरमा, परमेश्वरको वचनमा हामी रहन सक्यौँ भनेदेखि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ, परमेश्वरले हामीलाई ठिक ठाउँमा ठिक प्रकारले उहाँको सेवा गर्नको लागि र मौलाएको जीवन परमेश्वरले दिनुहुन्छ भनी परमेश्वरले हामीलाई यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। छुटकारा दिने कुरा। त्यसैले गर्दाखेरिमा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले कस्तो खालको जीवन जिउनु भएको छ? अनि चर्चमा आउने यो 2 घन्टाको समय चाहिँ एकदमै स्वर्गदूत जस्तो, चर्चबाट छुटे पछाडि बाँकी जीवन चाहिँ अनि कसरी जिइराख्नु भएको छ? अनि परमेश्वरसँगको एउटा घनिष्ठता, परमेश्वरसँगको सम्बन्ध कस्तो छ, त्यो अब तपाईँले आफूले आफूलाई मनन गर्नुहोस्। अनि यी कुरा भन्दै गर्दाखेरिमा म तपाईँलाई के भन्न चाहन्छु, अहिले नै अबको 1 सेकेन्डभित्र अथवा अबको 2 सेकेन्डभित्र येशू प्रभुको आगमन भयो भनेदेखि, उहाँ स्वर्गबाट पृथ्वीमा मण्डली लिन आउनुभयो भनेदेखि तपाईँ स्वर्ग जानको लागि म एकदमै स्वर्ग जान सक्छु भन्ने एउटा विश्वास तपाईँमा छ कि छैन? अबको 1 सेकेन्डभित्र उहाँ लिन आउँदै हुनुहुन्छ, तपाईँमा त्यो एउटा कन्भिक्सन, एउटा विश्वास छ कि छैन कि म चाहिँ उठाइ लगिनेछु? के हो के हो म त भन्ने खालको भयो भनेदेखि परमेश्वरसँगको सम्बन्ध चाहिँ ठिक भएन। अहिले नै येशू प्रभु आउँदै हुनुहुन्छ, तपाईँको विश्वास कस्तो छ? म प्रभुसँगै हुनेछु भन्ने विश्वास छ कि खै एकछिन त पश्चाताप पो गर्नुपर्ने हो कि मेरो त त्यो पनि भएको छैन, त्यहाँ पनि मिलेको छैन, फलानालाई के दिनु छ, फलानालाई चाहिँ क्षमा माग्नु छ, फलानालाई क्षमा दिनुपर्नेछ, अनि फलानालाई यसो बोली पठाएको, यस्तो खालको चित्त दुखाइहरू छ, थुप्रै खालका कुराहरू तपाईँमा छ भनेदेखि याद गर्नुहोस्। अनि परमेश्वरसँगको सम्बन्धलाई पुनर्निर्माण गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरो रहेको छ। अनि व्यक्तिगत जीवन प्रभुसँगको एउटा घनिष्ठता कस्तो छ? अरूको अगाडि तपाईँ एकदमै जीवन ठिक छ, सबै मण्डलीको अगाडि पनि तपाईँ ठिक छ, मण्डलीको अगुवाहरूसँग पनि तपाईँ एकदमै ठिक छ, तर तपाईँको जीवन चाहिँ प्रभुसँग कस्तो छ? तपाईँ एक्लै हुँदाखेरिमा, तपाईँ घरभित्र हुँदाखेरिमा, तपाईँ घरभित्र एक्लै बस्दै गर्दाको अवस्थामा परमेश्वरसँगको सम्बन्ध कस्तो छ? कस्तो खालको काम गरिराख्नु भएको छ? कसरी जीवन जिइराखेको छ? एउटा सेक्रेट लाइफ, एउटा गोप्य जीवन भन्छ यसलाई चाहिँ। तपाईँले एकदम आफ्नो पर्सनल एउटा गोप्य जीवनलाई कसरी जिइराख्नु भएको छ? यदि त्यो गोप्य जीवन चाहिँ ठिक छैन भनेदेखि याद गर्नुहोस् प्रियहरू, तपाईँसँग परमेश्वरसँगको सम्बन्ध चाहिँ ठिक छैन। र जसको कारणले गर्दाखेरिमा हाम्रो जीवनमा, अनि मैले अघि भने चाहिँ शैतानले विभिन्न प्रकारले हाम्रो जीवनमा आक्रमण गर्ने कामहरू हुँदछ। पास्टर गुरुबा शैतानले आक्रमण गर्यो, लो प्रार्थना गर्न आउनु पर्यो, लो भन्ने खालको पास्टरलाई डाक्ने, पास्टरको आमालाई डाक्ने, प्रार्थना गर्ने, यी कुराहरू भन्दै गर्दाखेरिमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि शैतानलाई निकाल्नको लागि चर्चको पास्टर नै, चर्चको पास्टर नै आउने, चर्चको अगुवा नै, एल्डर नै, डिकन नै आउनुपर्छ भन्ने कुरो होइन। जब तपाईँसँग विश्वास छ भनेदेखि, जब परमेश्वरको वचनलाई तपाईँले पत्याउनुहुन्छ भनेदेखि तपाईँ आफैले नै प्रार्थना गरेर त्यो दुष्ट आत्मालाई, भूत आत्मालाई तपाईँले निकाल्न सक्नुहुन्छ। आमेन।
आमेन।
कसैले पनि हातगुहार गर्नु पर्दैन।